बाजुरा झाली हो मेरो गाउँ चाहिँ, बुढीगङ्गा नगरपालिका वडा नम्बर 7। त्यो धनगढी पढ्ने अनि ड्याडी मम्मी चाहिँ इन्डिया। अनि अहिले पनि मैले चाहिँ 10 क्लियर गरेको छैन। जिन्दगीमा एक कुरा चाहिँ जानिराख्नुपर्छ, सङ्घर्ष भन्ने चिज चाहिँ कहिले छोड्नुहुन्न। चाहे साथीहरू अहिले कहाँ छन् कहाँ छन्, कोही कहाँ छन् कोही कहाँ छन्, कोही यहीँ दिल्ली साँपे भन्ने छ अछाममा चाहिँ साँपे बजारनिर बस रोकेको थियो। त्यहाँनिर चाहिँ मलाई यस्तो लाग्यो कि रातिको टाइम लाइट झिलिमिली भएको कि पुरै। म त दाइले कस्तो भन्न लाग्यो, म र भाइ अरे धनगढी भने त यही हो कि क्या हो यार, यति हो। धनगढी पुगिसकेपछि त दुवैजना टुवा हेरेको हेरे है, यति यति ठुलो बिल्डिङ जस्तो कि अचम्मै अलग्गै दुनियाँमा आए जस्तो फिल भयो कि त्यतिखेर चाहिँ मलाई। म मर्दासम्म पनि रहला कि त्यस्तो फिल आइरहेको थियो त्यतिखेरको चाहिँ। हेलो अनि नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ र छोटो र मिठो भ्लगमा। आशा गर्छु सबैजनाहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। धेरै दिन भयो बाहिर घुम्न पनि गएको छैन, भित्रै कोठाभित्र बनाएँ भ्लग, जे पनि कुराहरू बनाएँ घरभित्रै हुन्छ मेरो चाहिँ आजभोलि। केही छैन, म अब एक दुई दिनभित्र बाहिरतिर गएर पनि तपाईँहरूलाई अलिकति इन्टरटेनमेन्ट, अलिकति राम्रो राम्रो भिडियोहरू अपलोड गर्नेछु। आज चाहिँ खासै भ्लगमा त्यस्तो केही भन्ने कुराहरू, त्यस्तो देखाउने कुराहरू चाहिँ केही छैन। आज चाहिँ म केही कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु, मेरो पर्सनल लाइफमा भएका कुराहरू, म कहाँदेखि आया हो र मेरो जो जर्नी, मेरो जर्नीको बारेमा नै भन्नेछु तपाईँहरूलाई। कृपया आशा गर्छु सबैजनालाई राम्रै लाग्ला जस्तो छ, किनकि अलिकति जर्नी चाहिँ मेरो त्यस्तै छ भनौँ, डिफिकल्ट टाइप भनौँ या कस्तो भनौँ, या ठिक ठिकै छ, जे भए पनि सुन्नुहोस् लास्टसम्म के कस्तो छ अनि कस्तो लाग्छ मेरो जर्नी, कृपया कमेन्ट गर्नु नबिर्सिनु होला। जाउँ मेरो लाइफ जर्नीतिर। मैले चाहिँ कस्तो भनेपछि म चाहिँ सबभन्दा पहिला चाहिँ मेरो ठेगाना भन्न चाहन्छु। म चाहिँ नेपाल बाजुरा डिस्ट्रिक्ट झालीबाट बिलोङ गर्छु। चाहिँ सानो हुँदाखेरि उतै बसेको है, सानो लगभग मैले जन्मदेखि लगभग त्यही 8, 10, 14 वर्षसम्म चाहिँ मैले सायद त्यहीँ बाजुरामै कटाएँ भनौँ। म चाहिँ बाजुरामै जबसम्म म बाजुरामा थिएँ त्यहीँ थिएँ कि त्यहीँसम्म सीमित थियो। जब म त्यहाँदेखि निस्किएँ के कस्तो भयो त्यो त पछि पछि भन्छु, अहिले नै पहिला नै भन्ने कुरा होइन यो चाहिँ। म चाहिँ पछि पछि सब कसरी निस्केँ त्यहाँदेखि, कहाँ अहिले यहाँ इन्डियामा किन आएको छु, यस्तो काम किन गरिरहेको छु, सब कुरा तपाईँहरूलाई सेयर गर्छु। अलिकति भिडियो लामो भए पनि लास्टसम्म हेर्नु होला, केही छैन। बाजुरा झाली हो मेरो गाउँ चाहिँ, बुढीगङ्गा नगरपालिका वडा नम्बर 7। अनि म चाहिँ सानो हुँदाखेरि उतै पढेको है, सानो लगभग नर्सरीदेखि एलकेजी युकेजी अनि त्यस्तै गरी 5 क्लाससम्म चाहिँ मैले त्यहीँ चाइल्ड सेभेन एकाडेमी स्कुल थियो, बोर्डिङ स्कुल, उतै बाजुरामा गाउँमै। अनि मैले त्यहीँ पढेको, 5 क्लाससम्म बोर्डिङ मैले त्यहीँ पढाएको हो। अनि त्यहाँ पढिसकेपछि फेरि मैले त्यहाँदेखि म एक वर्ष चाहिँ सरकारी स्कुलमा पढेँ, शारदा माविमा, त्यहीँ छ, घर नजिकै छ भनौँ स्कुल चाहिँ। अनि मैले एक वर्ष चाहिँ त्यहाँ पढेको, 6 क्लास चाहिँ सरकारी स्कुलमा पढेँ। अनि सरकारी स्कुल पढिसकेपछि त्योभन्दा पछि मेरो चाहिँ ड्याडी मम्मी पहिल्यैदेखि नै इन्डिया हुनुहुन्थ्यो। लगभग ड्याडी चाहिँ पहिल्यैदेखि धेरै भनौँ, ड्याडी चाहिँ पहिल्यैदेखि नै इन्डिया हुनुहुन्थ्यो। अनि मम्मी पनि हामीसँगै बस्नुहुन्थ्यो पहिला चाहिँ। अनि बिस्तारै यस्तै यस्तै गर्दा गर्दा अनि यस्तो केही कारणले गर्दा भनौँ, अनि मम्मी चाहिँ इन्डिया आउनुभयो। मम्मी इन्डिया आइसकेपछि अब भाइ र म थियौँ, आन्टी पनि थिए, अङ्कल पनि इन्डिया हुनुहुन्थ्यो। अनि आन्टीको छोराहरू सब हामीहरू भाइहरू सबै थियौँ। अनि भाइ र म चाहिँ त्यहीँ घरमै थियौँ। अनि दाइ र दिदी चाहिँ हाम्रो यहाँ यता धनगढी पढ्न आएको थिए, त्यो धनगढी पढ्ने। अनि ड्याडी मम्मी चाहिँ इन्डिया, अनि बजे म भाइ बस्थ्यौँ घरमा। अनि बजे म भाइ बस्दाखेरि अनि काम साम भनौँ जे जस्तो भए पनि पाहाडतिरको काम, गाउँतिरको काम चाहिँ त्यो चाहिँ सबैको घरमा, सबैको, मेरो मात्र होइन कि सबै पाहाडमा बस्ने जो पनि गाउँमा बस्नुहुन्छ सबैको घरमा यो चाहिँ नर्मली कुरा हो जस्तो लाग्छ मलाई। सबको घरमा उस्तै उस्तै काम भइहाल्छ। अनि मेरो चाहिँ कस्तो भनेपछि अब पहिला भनौँ गोरुहरू भैँसी भैँसी के के पालेको थिएँ है। अनि भाइ र म छाना थियो कि हाम्रो माथितिर छाना छ, अनि छानामा जाने, अनि दिनभरि गोठालो जस्तो त्यहाँ गोरु चराउने, घाँस सास काट्ने, अनि हिलो हाल्ने सबतिर काम गऱ्यौँ। घाँस काटेर राति घाँस सास हालेर फेरि त्यहाँदेखि राति 8 बजे घर निस्किनु पर्थ्यो सानोदेखि चाहिँ हाम्रो। अनि घाँस सास काटेर सबतिर गरेर अनि हामी चाहिँ घर फर्किन्थ्यौँ। यस्तै यस्तै चल्यो चल्यो हाम्रो लगभग एक वर्षसम्म चल्यो। अनि एक वर्षसम्म म सरकारी स्कुल पढ्थेँ, मेरो भाइ चाहिँ त्यहीँ बोर्डिङमै पढ्थ्यो। अनि अहिले चाहिँ मेरो भाइ यहीँ धनगढी पढिरहेछ, एसईई दिन लागेको छ यो साल। अनि एक वर्षसम्म त्यही काम भयो। अनि त्योभन्दा पछि बजैले चाहिँ धेरै सहयोग गर्यो, धेरै हेल्प गरे, धेरै एकदम ड्याडी मम्मीको माया दिए जसरी नै बसाल्नु भयो भनौँ हामीलाई। अनि दाइ घर आए, घर आइसकेपछि पछिल्लो साल हामीलाई पनि एक वर्ष त्यहाँ पढिसकेपछि मैले अनि हामीलाई पनि धनगढी ल्याएर आएँ। अनि धनगढी ल्यायो हामी चाहिँ, अनि धनगढी ल्यायो। धनगढी मैले चाहिँ अनि 7, 8, 9, 10 चाहिँ त्यहीँ पढेको, पञ्चोदय माविमा पढेको, पञ्चोदय सेकेन्डरी स्कुलमा मैले 10 क्लाससम्म त्यहीँ पढेको। अहिले पनि मैले चाहिँ 10 क्लियर गरेको छैन गाइस, मैले अहिलेसम्म नि त्यो 10 क्लास क्लियर गरेकै छैन। के भयो भनेपछि म पहिला पहिला मेरो इक्जामको रिजल्ट भयो अलिकति बेटर बेटर, धेरै बेटर पनि नभनौँ, ठिक ठिक जहाँसम्म मलाई ठिक लाग्ने हिसाबकै आइरहेको थियो। लगभग 7 क्लासमा राम्रो आइरहेको थियो, 8 क्लासमा राम्रो आएको थियो, 9 क्लाससम्म पनि राम्रै आइरहेको थियो। अनि 10 क्लासमा चाहिँ मेरो भनौँ इक्जाम एकदम पहिलो इक्जामसम्म त राम्रै थियो। बिस्तारै बिस्तारै यताउता अलिकति फटाहा काम धेरै गऱ्यो भनौँ, एकचोटि फटाहा काम नै गरियो भनौँ। अनि फटाहा काम गर्दाखेरि चाहिँ अनि त्योभन्दा पछि चाहिँ अनि फटाहा काम गरेँ, यहाँ गऱ्यो ऊ गऱ्यो। अनि त्योभन्दा पछि मेरो इक्जाम टोटल्ली पुरै बिग्रियो। अनि एसईईको टाइममा आएको थियो, एसईईमा मैले इक्जाम दिएँ, एकचोटि दिएँ, पहिलोचोटि इक्जाम दिएँ, त्यसमा सब्जेक्ट लाग्यो। अब यति लाग्यो चाहिँ भनेर भन्दैन, सबैले थाहा होला, मेरो भिडियो जो मेरो गाउँको मान्छेहरू हेर्नुहुन्छ सबैलाई थाहै होला। अनि मैले चाहिँ ल कति लाग्यो भन्दा पनि त्यही 3 विषय लाग्यो। अनि 3 विषयमा चाहिँ मैले एक विषय पनि पहिलोमा 3 विषय लाग्यो। अनि त्योभन्दा पछि रिइक्जाममा दिएँ, रिइक्जाममा चाहिँ मेरो एउटा सब्जेक्ट कट्यो, अप्सनल म्याथ कट्यो। फेरि त्योभन्दा पछि अझ दुईवटा सब्जेक्ट लागेको भयो। फेरि एक वर्ष रोकेँ म। अनि एक वर्षपछि फेरि इक्जाम दिएँ, अनि मेरो एक सब्जेक्ट फेरि कट्यो, एक सब्जेक्ट फेरि कट्यो। अनि एक सब्जेक्ट अझै लाग्यो, एक सब्जेक्ट लाग्यो अझ त्योभन्दा पछि अझ एक वर्ष रोकिनु पर्ने भयो। त्यही भएर म अहिलेसम्म एक वर्ष एक सब्जेक्ट लागेको छ, त्यसको लागि रोकिएको छु है म। त्यस्तो एक सब्जेक्ट लागेको छ मेरो, अहिलेसम्म म रोकिएको छु। सो म चाहिँ कस्तो भनेपछि अब चैत आइसक्यो, अब इक्जाम आउला, म एकचोटि गएर त्यो इक्जाम पनि दिएर फाइनल गर्न चाहन्छु। किनभने 10 अब फाइनल गरिदिउँ भन्ने हो। त्योभन्दा पछि पढाइको बारेमा खासै त्यस्तो प्लानिङ त केही छैन, हेरौँ त्यो पनि के कस्तो हुन्छ। लाइफको जर्नी हो, जुन हिसाबमा आफूलाई सजिलो लाग्छ त्यही हिसाबमा गएको राम्रो। जबरजस्ती कुनै ठाउँमा जानै हुन्न, किनभने त्यसले आफूलाई लगायत सबैलाई हानि गर्छ जस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ। अनि त्यस्तो त्यस्तो भयो गाइज। अनि त्योभन्दा पछि म आजभोलि यहाँ इन्डिया पुगेको छु। इन्डिया पुगिसकेपछि आजभोलि म इन्डियामा काम गर्छु। मैले लगभग 4-5 महिना मैले फ्याक्ट्रीमा काम पनि गरेँ यता। एकदमै म 10 क्लास पढ्दाखेरि मैले 3 चोटि सोचेको थिएँ कि म ह्यार ह्यार पढ्नु बेकार हो, म सिधै जान्छु इन्डिया काम गर्छु, भागेर गइदिन्छु यताउता सोचिरहेको थिएँ म। अनि त्यतिखेर चाहिँ आएन म। अनि अहिले जब आया छु, इक्जाम नकटेर यता आएँ। अनि यहाँ आएर त्यो काम हाम देखेर, मान्छेको हेप्ने तरिकादेखि सब देखेर मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ पढ्नु बेटर हो जस्तो लाग्छ। बेटर भन्दा पनि त्यस्तो बेटर होइन कि अब मनै छैन भनेपछि त मान्छे कहाँदेखि पढ्छन् र। त्यही पनि पढी अलिकति नलेज चाहिँ हुनुपर्छ मान्छेले, ठुलो ठुलो सहरमा नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनभने चाहिँ अलिकति उस्तै उस्तै काम मिल्छ नि त यतातिर। गाइज धेरै भन्नु केही छैन, त्यही कट्यो भनौँ मेरो चाहिँ त्यसरी भयो। अनि म चाहिँ मेरो घरमा चाहिँ फ्यामिली लगभग कतिजना छौँ भने चाहिँ हामी 6-7 जना, 6 जना छौँ। अनि ड्याडी मम्मी भइहाले, बजै भइहाले, अनि अङ्कल आन्टी लगाएर त धेरै छौँ हामी। फ्यामिली चाहिँ मेरो अलरेडी ठुलै छ भनौँ। जिन्दगीमा एक कुरा चाहिँ जानिराख्नुपर्छ, सङ्घर्ष भन्ने चिज चाहिँ कहिले छोड्नुहुन्न। चाहे राम्रो राम्रो काम गर्दै जानुहोस्, अघि अघि बढ्दै जानुहोस्। पढेरै सफलता मिल्दैन, नपढेर पनि हुन्छ। जस्तै किताबले जिन्दगी बुझाउँदैन, जति जिन्दगीले बुझाउँछ त्यति किताबले बुझाउँदैन जस्तो। मेरो चाहिँ सबभन्दा बेस्ट मेमोरी चाहिँ अहिलेसम्मको सबभन्दा बेस्ट एकदम राम्रो मेमोरी चाहिँ भनेको मेरो 10 क्लाससम्मको यात्रा हो भन्छु म चाहिँ। किनकि त्यतिखेरसम्म चाहिँ मलाई अब जो पनि त्यस्तै हुन्छ, बच्चा उमेर हुन्छ, अलिकति दिमाग त्यस्तै भए हुन्छ।
एकदम साथीहरू हुने, यताउता हुने, अलिकति घुलमिल भयो, त्यही मनपर्छ 10 क्लासमा चाहिँ मान्छेहरूलाई। अनि बिस्तारै बिस्तारै जब ठुलो गयो ठुलो भयो ठुलो भयो, अहिले चाहिँ यसरी काम गर्नुपर्छ, तब झट्का लाग्छ कि दिमागमा, तब थाहा हुन्छ कि अरे यार यस्तो रहेछ यार जिन्दगी, जिन्दगीमा त पैसाको यति इम्पोर्टेन्ट रहेछ, यो चिजको यस्तो रहेछ, मान्छे को कस्तो रहेछ, मान्छेले कस्तो व्यवहार गर्छ, सब कुरा त्यति बेला अहिले थाहा हुने रहेछ क्या। अनि कहिले बिगार्दैन भन्ने कुरा सुनेको छु, साथीले बिगार्न पनि बिगार्दैन, आफ्नो गतिले मान्छे बिग्रिन्छन्। मेरो चाहिँ साथीहरू अहिले कहाँ छन् कहाँ छन्, कोही कहाँ छन् कोही कहाँ छन्, कोही यहीँ दिल्लीमा छन्, कोही कहीँ छन्, कोही बेङ्गलोरमा छन्, कोही चाहिँ पढिरहेछन् है। अझ पनि मेरो साथीहरू न कोही मेसेज गर्छ, न कोही बोल्छ, न केही गर्छ। यति बेला याद आउँछ कि अरे यार म के गरिरहेको थिएँ यार, मान्छेहरू सब आफ्नो काममा गइरहेको छ। मेरो साथीहरू पास भएर मान्छेहरू पढ्न लागेका छन् त म त अहिले यो इन्डिया जस्तो ठाउँमा आएको छु। गाइज जे जस्तो भए पनि हार कहिले नमान्नु, सङ्घर्ष गर्दै जानुहोस्, अझै माथि उठ्दै जानुहोस्। जे जस्तो चुनौती आए पनि नडराउनुहोस्, झन् अगाडि बढ्ने हौसला राख्नुहोस् भन्न चाहन्छु। आफूभन्दा सानोलाई गरेका जो गल्तीहरू छन् तिनीहरूलाई बुझेर सानोलाई यस्तो चाहिँ गर्नुहुन्न भनेर सिकाउँदै जानुहोस्। धेरै मलाई चाहिँ रोटी बनाउन आउँछ, सब कुरा म चाहिँ सबतिर बनाइदिन्छु जस्तो लाग्छ। मैले बचपनमा सब चिज गरिसकेको हो कि काम, त्यस्तो सामान्यदेखि लगेर ठुलो कामसम्म म चाहिँ घरमा पहिलादेखि नै गर्थेँ। अनि त्यही हो, म धनगढी पनि त्यही 6-7 वर्ष बसेँ भनौँ। अनि 6-7 वर्ष बसिसकेपछि अहिले चाहिँ म यहाँ छु। मेरो भाइहरू चाहिँ धनगढी नै छन्, अहिले एसी चलिरहेको छ उनीहरूको चाहिँ। अब चाहिँ म पनि जानेछु, केही दिनपछि म पनि जान लागेको छु। सो जस्तो भए पनि हार नमान्नुहोस्, बिल्कुल पनि हार नमान्नुहोस्। लाइफलाई अगाडि अगाडि धकेल्दै जानुहोस्, धकेल्दै जानुहोस्। लाइफमा गल्तीहरू चाहिँ धेरै गरेँ भनौँ मैले। मैले चाहिँ मेरो फ्यामिलीमा चाहिँ सबैभन्दा बढी मेरो फ्यामिलीलाई दुःख दिने यदि कोही मान्छे छ भने चाहिँ त्यो चाहिँ मै हो जस्तो लाग्छ। मैले चाहिँ अलग्गै जो मेरो फ्यामिली जुन बाटोमा हिँडिरहेको थियो म त्यो बाटो नहिँडेर म चाहिँ एक्लै अलग्गै बाटो हिँडिरहेको थिएँ, नराम्रो बाटोतिर हिँडिरहेको थिएँ। सो मलाई चाहिँ त्यो रियलाइज गराइदिनु भयो। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि मेरो सानो हुँदाखेरिको चाहिँ जो 14 वर्षसम्म, 10 वर्षभन्दा तल भनौँ जो लाइफ थियो त्यो लाइफमा चाहिँ अलिकति त्यस्तै त्यस्तै आमा बुबाबाट टाढा भएको अलिकति अलिकति त्यो आफै बुझ्नुहोस् तपाईँहरूलाई के कस्तो फिल हुन्छ भन्ने कुराहरू चाहिँ। सो त्यही भयो मेरो चाहिँ त्यही भयो हो। अनि त्योभन्दा माथि चाहिँ म चाहिँ गाइज एउटा कुरा चाहिँ भन्नै बिर्सेँ अघि चाहिँ, म चाहिँ लगभग पहाडमा हुँदाखेरि म मेरो बजार त्यहाँनिर बेतालमान्डु भन्ने बजार छ, लगभग त्यही आधा घन्टा जति लाग्छ त्यहाँ पुग्नलाई चाहिँ। अनि त्यहाँ पुगेपछि उतिखेरको जमानामा चाहिँ अब त्यसलाई ठुलो सहर जस्तो लाग्ने कि त्यो बजार पनि। अनि त्यही बजार देखाएको थिएँ। अनि त्यो बजारदेखि भन्दा यता म कहिल्यै आएको थिएन कि, त्यो बजारभन्दा यता साइडनिर खोला थियो, त्यो खोलादेखि वारी म कहिल्यै नगएको, कहिल्यै लाइफमा गएको थिएन। अनि म चाहिँ त्यही पाहाडमै त्यही काम गरेर त्यही काममै बिजी यताउता भएर म चाहिँ कहिले पनि त्यहाँदेखि बजारदेखि यता कहिले ननिस्किने। अनि त्योभन्दा पछि चाहिँ जब म धनगढी आएँ, मलाई दाइले धनगढी ल्याएर आउनुभयो। भाइ र म त अचम्म, त्यहाँ साँपे भन्ने छ अछाममा चाहिँ, साँपे बजारनिर बस रोकेको थियो। त्यहाँनिर चाहिँ मलाई यस्तो लाग्यो कि रातिको टाइम लाइट झिलिमिली भएको कि पुरै। म त दाइले कस्तो भन्न लाग्यो, म र भाइ अरे धनगढी भने त यही हो कि क्या हो यार, यति राम्रो वाउ यताउता भन्न लाग्यो भयौँ। अनि त्योभन्दा पछि धनगढी पछिल्लो दिन बिहान धनगढी पुग्यौँ। धनगढी पुगिसकेपछि त दुवैजना उहाँ हेरेको हेरे है, यति यति ठुलो बिल्डिङ जस्तो कि अचम्मै अलग्गै दुनियाँमा आए जस्तो फिल भयो कि त्यतिखेर चाहिँ मलाई पहिलोचोटि धनगढी आउँदाखेरि म चाहिँ वा कहाँ आएँ म, कहाँ कस्तो ठाउँमा थिएँ, अहिले यत्रो यत्रो घर, म कुन ठाउँमा आएँ, कहाँ आएँ, यस्तो रोड, के सोचेँ के सोचेँ, त्यतिखेरको फिलिङ चाहिँ यस्तो छ कि यस्तो छ कि मेरो तपाईँको कुरा नगर्नु, सब मान्छेलाई हुन्छ होला। तपाईँहरू अचानक कुनै ठाउँमा त्योभन्दा पछि मैले त्यो देखिसकेपछि त्योभन्दा पछि म इन्डिया आएँ, यहाँ हुँ इन्डिया पनि इन्डिया त अब नेपालको हिसाबमा त कति ठुलो सहर हो, यहाँ कस्तो घना घरहरू हुन्छन्, हेऱ्यौँ भने त यहाँ कस्तो कस्तो हो। तर मलाई चाहिँ जब धनगढी पहिला पाहाडदेखि धनगढी आएको थिएँ, धनगढी जस्तो मलाई जस्तो अनुभव मैले जस्तो फिलिङ जस्तो यत्रो यत्रो घर लागेको थियो नि, त्यस्तो मलाई त्योभन्दा पछि कहीँ लागेन कि म इन्डिया आएँ, सहरै त हो यताउता भन्ने फिल भयो। त्यो फिल चाहिँ मेरो दिमागमा म मर्दासम्म पनि रहला कि त्यस्तो फिल आइरहेको थियो त्यतिखेरको चाहिँ। घर पनि उत्रै देखिने है, अटो गाडी चलेको चले, त्यो रोड क्रस गर्न पनि डर लाग्ने। अनि दाइले घर लग्या भयो, अनि त्यो अटोमा पनि के यता गयो कि यता गयो त्यो बाटै थाहा नहुने, आएँ, केही बाटो थाहा थिएन। अनि बिस्तारै दाइले बुझायो, यताउता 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 गर्यो, के गर्यो। अनि सो मेरो दाइ चाहिँ अहिले यता इन्डियामै पढाइ गर्नुहुन्छ, कम्प्युटर इन्जिनियर पढाइ सकेर अहिले चाहिँ बिटेकको तयारी गरिराख्नु भएको छ। अब चाहिँ एक इयर छ, त्योभन्दा पछि उनको पढाइ कम्प्लिट हुन्छ। अनि भाइ अहिले 10मा पढिरहेछ। अनि दिदी पनि मेरो यतै हुनुहुन्छ, दिदीले चाहिँ विवाह गरिसक्नु भएको छ। दिदीको चाहिँ भर्खर 4 महिना भयो, अहिले चाहिँ भान्जा भएको छन् हाम्रो। अनि दिदीले पनि बिबिएस कम्प्लिट गरे हो। सो अनि मेरो मात्रै 10 क्लास पनि पास भएको छैन, भाइ पनि राम्रै गरिरहेछ पढाइ, अझ पनि राम्रो गर्छ। उसलाई त म राम्रो गर्नेतर्फ नै लगिहाल्छु, सिधा मायाले गर सम्झाउ या जस्तो जस्तो तरिकाले मान्छे सुन्छ त्यही तरिकाले ट्रिट गर भन्छन्। सो त्यही तरिकाले तँलाई ट्रिट गर्छु, सुनिरह होलास्। मैले चाहिँ केही गल्ती बाई मिस्टेक कहीँनिर केही गल्ती भनेको छु भने चाहिँ मलाई माफ गरिदिनु होला, किनकि म अहिले भर्खर भर्खर स्टार्ट गरिरहेको छु। मलाई म पुरै भन्न सक्दिनँ कि मैले सबै कुरा पर्फेक्ट भने होला भनेर म भन्न सक्दैन, किनकि म चाहिँ भर्खर सुरु गरिरहेको छु। म कहाँनिर मिस्टेक गर्छु, मभन्दा ठुलो ठुलो मेरो दाईहरू भाइहरू जो पनि आफन्तहरू अङ्कल आन्टी जो पनि मेरो बाबा ड्याडी मम्मी सब हेरिराख्नु भएको होला अहिले चाहिँ मेरो आफन्तहरू यो भिडियो। सो तपाईँहरूलाई कस्तो लाग्यो? पहिलाको भन्दा अहिले भ्लग बनाउन लागेको चाहिँ अलिकति बेटर भइरहेछ कि अलिकति नराम्रो काम गरिरहेको छु कि राम्रो काम गरिरहेको छु, के कस्तो भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हेरेर नछोडिदिनु होला, खालि रियाक्ट गरेर नछोडिदिनु होला। आफ्नै मान्छे हुनुहुन्छ, सो राम्रोसँग हेरिदिनु होला भन्दै फेरि भेटौँला एउटा नयाँ र मिठो भ्लगमा। अहिलेको लागि चाहिँ बाई बाई, टाटा।